Hello, hello everyone. Good morning and good evening. Which part of the world are you watching from? नमस्ते, म दिनेश कटवाल, अहिले म माल्दिभ्सबाट। आजको लाइभमा यो पनि आज इन्ट्रेस्टिङ छ टपिक है। हजुरहरूले चाहिँ सुरुबाट चाहिँ अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् होला है। अनि ए टु जेड भन्नाले ए टु जेड चाहिँ एउटा अल्फाबेट वाइज हो, आज चाहिँ डी हो। अनि यो चाहिँ 26 डेज भन्नाले चाहिँ 26 दिनसम्म चाहिँ हाम्रो लाइभ च्यालेन्ज सुरु भइसकेको छ भने आज चाहिँ मेरो डे 4 हो। अनि अल्फाबेट वाइजले चाहिँ डी भन्नाले चाहिँ ड्रिम है, ड्रिम र आफ्नो एउटा लाइफस्टाइल होइन। अनि टपिक चाहिँ त्यो हो। अनि म चाहिँ अहिले फुल टाइम जब गरेर पनि म साइड हसल बिजनेस गरिरहेको छु। भनेपछि म अहिले माल्दिभ्समा। आज चाहिँ मङ्गलबार भन्नाले ट्युसडे, अहिले माल्दिभको टाइम चाहिँ 7 बजेर 16 मिनट गएछ बिहानको है। अनि धेरैजनाले मेरो लाइभमा आएर पनि यसरी हेरिदिनुहुन्छ मेरो भिडियोहरू, मेरो पोस्टहरू होइन। सबैजनाले माया गरिदिनु भएको छ त्यस्तै। अनि आज जो जो नयाँ हुनुहुन्छ अनि उहाँहरूले पनि मेरो के अरे लाइभ अब हेरिदिनुहुन्छ होइन। अनि उहाँहरूलाई पनि एकदमै अब धन्यवाद। जो जो अहिले लाइभमा अहिले मेरो लाइभ हेरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि यो टपिक चाहिँ त्यही हो आजको भन्नाले चाहिँ डे 4 हो, ड्रिम अनि मेरो लाइफस्टाइल होइन। म कसरी काम गरिरहेको छु, मेरो कसरी जीवनमा अहिले चलिरहेछ, आफ्नो मेरो व्यक्ति होइन, आफ्नो म एउटा भनौँ न रियल स्टोरी, आफ्नो सच्चा एउटा रियल स्टोरी भन्नुपर्छ मैले, किनभने यो काम गरेपछि है। त्यस्तै म चाहिँ अब हजुरहरूलाई सुरु गरेको छु मेरो ड्रिम। मेरो ड्रिम भन्नाले चाहिँ यो एउटा सपना होइन, सपना चाहिँ कति सपनाहरू बोकेर आएको हुन्छ हामीले है। आफ्नो देश छोडेर चाहिँ अरू देशमा अर्काको अन्डरमा काम गर्नुपर्छ होइन। हामीले कति कुराहरू अब भनौँ कति दुःख पनि हुन्छ, कति स्ट्रगल गरिरहेको हुन्छ हामी होइन सधैँभरि। त्यसरी चाहिँ हामीले चाहिँ यो डिजिटल बिजनेस चाहिँ एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने होइन। अनि यसमा चाहिँ हामीले एउटा सपना हुन्छ नि त, आफ्नो सपना लिएर आएको हुन्छ अझै राम्रो गर्ने होइन यो ड्रिम। अनि त्यही भएर चाहिँ यो डिजिटल बिजनेसको चाहिँ मेरो के भनिन्छ भने ड्रिममा चाहिँ यो लाइफस्टाइल चाहिँ होइन, आफ्नो लाइफस्टाइल भन्नाले बनिसकेको छ कि म अहिले आफ्नो ड्रिम होइन सपना काम गरिरहेको छु। अनि मैले चाहिँ के चाहिँ सोचेको छु भन्दा भनौँ न आफ्नो यो 3 वर्षमा अबदेखि यो 3 वर्षको भित्रमा है मैले चाहिँ आफ्नो यो जागिर भनौँ न छोडेर यहाँबाट चाहिँ माल्दिभ्सबाट चाहिँ अब 3 वर्षभित्रमा चाहिँ जागिर छोडेर चाहिँ अनि आफ्नो घरबाटै अब यो घरबाटै आफ्नो फ्यामिलीसँग बसेर चाहिँ आफ्नो काम गर्ने भनेर मेरो एउटा ठुलो सपना पनि छ मेरो होइन। अनि त्यहाँ पुगेर चाहिँ मैले काम गर्न सक्छु आरामले घरमा फ्यामिलीलाई समय दिएर अझै पनि होइन। अनि कति कुराहरू अनि मैले साथ दिनुपर्छ परिवारलाई सधैँभरि। यो जागिर भनेको त अब टुङ्गै हुँदैन होइन, आज हो कि भोलि हो भनेर। तर जागिर मात्रै होइन, अहिले हामीले यो डिजिटल बिजनेस गर्दा गर्दै चाहिँ यो एकदमै राम्रो छ है। जागिर भन्दा पनि यो चाहिँ एकदम डिजिटलको अहिले जमाना हो एउटा, त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो काम गरिरहेको छु अहिले। हेर्नुहोस् कति धेरै अहिले यो डिजिटल बिजनेसमा आइसक्नु भएको छ होइन, नेपालबाट पनि धेरैजनाहरू सुरु गरिसक्नु भएको छ। अहिले कोही आएर त्यस्तै पसेर चाहिँ अहिले उहाँहरूले जोइन गरिसक्नु भएर चाहिँ उहाँहरू ट्रेनिङमा हुँदै हुनुहुन्छ होइन, त्यसरी सिक्दै हुनुहुन्छ, आफ्नो बिल्डअप गर्नु हुँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो एउटा पर्सनल ग्रोथको लागि पनि एउटा यसरी कन्सिस्टेन्सी काम गरिराख्नु भएको छ होइन। त्यो हो, यसरी चाहिँ सधैँ आउनुपर्छ काममा डेली सोअप गर्नु लागि। अनि मेरो चाहिँ त्यही हो, म चाहिँ अब 3 वर्षभित्रमा चाहिँ अब 3 वर्ष मेरो भनौँ न, मेरो एउटा टार्गेट छ, मेरो ड्रिम, एउटा सपना, म चाहिँ यहाँबाट छोडेर चाहिँ गएर घरबाटै आफ्नो परिवारसँग साथ दिएर चाहिँ काम गर्ने होइन। अनि त्यो भनेको चाहिँ किनभने एउटा फाइनेन्सियल फ्रिडम हो के हामीलाई, त्यो फ्यामिलीसँग उहाँ बसेर पनि अनि यो बिजनेसले पुरै दिइराखेको हुन्छ हामीलाई राम्रो होइन, फाइनेन्सियल अनि फ्रिडम सबै कुरो। किनभने फाइनेन्सियल भनेको त त्यो पैसा इन्कम हो होइन, त्यहाँबाट फ्रिडम भनेको हामीले चाहिँ त्यही हो, अब 2बाट 3 घन्टा मात्रै काम गर्नु भएपछि भइहाल्यो, त्यहाँबाट आफ्नो टाइम हो। अनि त्यो भनेको आफ्नै अन्डरमा काम गर्नुपर्ने, कसैको बोसमा होइन है, आफै बोस हुने है। अनि त्यस्तो भएर चाहिँ मैले चाहिँ त्यो पनि एउटा हो मेरो ड्रिम। अनि त्यसपछि मैले त्यहाँ गएर म चाहिँ अब भनौँ न काठमाडौँ नेपालको बिलोङ गर्छु भनेपछि म नेपालको 77 जिल्लै भनौँ न, अब कति अब जिल्ला त अब घुमेको छैन मैले होइन, अब हेर्नुपर्छ मैले त्यतिखेरको सबै। पहिले चाहिँ मेरो सपना चाहिँ छ कि म आफ्नो देश, मेरो आफ्नो मातृभूमिलाई चाहिँ सबै देश भन्नाले आफ्नो गाउँ ठाउँ पहाड सबैतिर चाहिँ म सबै मेरो सपना छ कि म टुर गर्नु लागि होइन। त्यसरी पहिलो गर्दा गर्दाखेरि चाहिँ त्यसरी अनि आफ्नो परिवारलाई पनि टाइम अनि दिनुपर्छ है। त्यसरी चाहिँ अनि यो कतिपय चाहिँ अब कति पुगेको नपुगेको हुन्छ होइन, तर अब त्यही हो, यो बिजनेसको अप्सन भनेको कस्तो भने हजुरलाई यो सधैँभरि त अब यसरी बिजनेस भनेको मात्रै गर्नुपर्छ भन्ने छैन के हामीले। त्यही भएर यो बिजनेसमा चाहिँ हामीलाई टाइम दिइरहेछ है। यसरी म चाहिँ अहिले साइड हसल बिजनेस यसरी गरिरहेको छु होइन, खुसी छु। अनि त्यस्तै भएर चाहिँ मैले त्यो गर्नुपर्छ। अनि काम भनेको एउटै मात्रै हुँदैन है। अनि त्यसरी जागिर भनेको त्यही मैले भने अघि हजुरलाई, अब आज भोलि के थाहा हुँदैन, यो सधैँभरि त जागिर गर्ने होइन नि त। अनि त्यही कारणले पनि मैले यो एउटा अनलाइन डिजिटल बिजनेस खोजिरहेको थिएँ, मैले पायो होइन, पाइसकेँ। अनि गर्दैछु, 1 वर्ष पनि भयो। अनि धेरै कुराहरू मैले सिकिसकेँ होइन। अनि अब मेरो एकदम राम्रो पनि भइरहेछ, त्यसरी म काम गर्ने हो है। अनि कति कुराहरू अनि मैले उहाँ भएपछि भोलि पर्सि मैले बाबु नानीहरूलाई पनि मैले अब सबै पुऱ्याउन सक्छु होइन, बसी बसी घरमा, किनभने आम्दानी नै एकदमै राम्रो हुन्छ नि त यो बिजनेसमा, धेरै राम्रो छ। अनि हजुरहरूले पनि यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले चाहिँ मेरो कमेन्ट सेक्सनमा चाहिँ होइन त्यहाँ लेख्न सक्नुहुन्छ है, के त्यसको जानकारी पाउनलाई अझै म हजुरहरूलाई के अरे रिप्लाई गर्छु होइन। पछि यो मेरो लाइभ सकेपछि हजुरहरूले गर्नुभयो भने यसको मेसेजको रिप्लाई म अवश्य गर्छु होइन। अनि यो भनेको अफिस भनेको हजुरको लागि जस्तो जहाँ गए पनि हजुरले साथमा हुन्छ यो अफिस है, जहाँ हजुर हुन्छ त्यहीँ हुन्छ अफिस, यो एक ठाउँमा हुँदैन यो अफिस है। कति सजिलो छ हामीलाई त्यही हो, एउटा इन्टरनेटको माध्यमबाट चाहिँ एउटा स्मार्टफोन एउटा ल्यापटप भएपछि हजुरले जहाँबाट पनि गर्नु मिल्छ होइन। अनि त्यसपछि म के भन्छु भन्दाखेरि यो भनेको अब भनौँ न एकदम थोरै लगानी सुरु गर्नु पाइन्छ है, धेरै नै अब पर्दैन यसमा, हामीले छोटै अब थोरै लगानीबाट सुरु गर्दा हुन्छ। अनि त्यसपछि अनि थोरै थोरै गरेपछि पछि बढाउनु पनि सक्नुहुन्छ हजुरले, अझै बढाउनु मन लाग्यो भने होइन। एकैचोटि ठुलो गर्ने पनि भन्ने कुरा छैन यसमा होइन। त्यो त्यसरी सानोबाट सानोबाट सुरु गर्दाखेरि चाहिँ पनि हुन्छ, त्यसरी सिक्दै जानु पर्यो। अनि त्यही हो, हजुरहरूले यो बिजनेसमा चाहिँ पस्नु लागि चाहिँ त्यो सुरुमा चाहिँ यहाँ हजुरहरूलाई पहिलो स्टेप चाहिँ हजुरहरूले मेरो वेबसाइटमा गएर चाहिँ हजुरहरूले चाहिँ इमेल र नाम के दिएर रेजिस्टर गर्नुपर्छ पहिला होइन। अनि त्यसपछि बल्ल हजुरहरूले चाहिँ त्यहाँ एउटा भिडियो आउँछ हजुरको लिङ्कमा, त्यो भिडियो हेर्नु सक्नुहुन्छ। त्यो भनेको त्यो फ्री कम्प्लिमेन्ट्री वेबिनार हो है। अनि हजुरहरूले यदि अलिकति कन्फ्युज त्यही हो हुनुभयो भने हजुरले मलाई मेसेज बक्समा चाहिँ हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, त्यहाँ पठाउनुहोस्। म हजुरको नाम र इमेल करेक्ट पठाउनु पर्छ हजुरहरूले होइन। त्यसपछि म हजुरहरूलाई मैले यो सहयोग गर्नु सक्छु, हेल्प गर्नु सक्छु अनि मद्दत पनि गर्नु सक्छु होइन। त्यसरी आउँछ हजुरको इमेलमा चाहिँ भिडियो एउटा लिङ्क।
त्यही हो, 45 मिनटको आउँछ होइन सुरुमा चाहिँ। अनि त्यो हो पहिलो स्टेप भनेको, यसरी जानुपर्छ हाम्रो बिजनेसमा चाहिँ कसरी के गर्ने भनेको होइन। पहिलो स्टेप त्यही हो है, हजुरले हेर्दा हुन्छ होइन, त्यति गाह्रो छैन। मैले यसरी त अहिले ड्युटी सकेर यसरी आएर म लाइभ बसिरहेको छु भनेपछि आफ्नो समयमा के हजुरहरूले यसरी जतिखेर पनि हजुर चाहे विदेशमा हुनुहुन्छ होइन, हजुरको टाइम निकालेर चाहिँ गर्ने हो नि त यो काम, 2बाट 3 घन्टा है, त्यसरी नै गर्नु सक्नुहुन्छ। एक टाइम भन्ने छैन होइन, आफ्नो टाइम हुन्छ, चाहे राति गर्नु, चाहे दिउँसो, चाहे बेलुका, चाहे बिहान, जतिखेर के। यो बिजनेस भनेको यस्तो हो है, म एक टाइममै गर्नुपर्छ भन्ने छैन यो होइन। त्यही हो, डेली चाहिँ सो अप हुनुपर्छ, हजुरले कन्सिस्टेन्सी काम गर्नु पर्यो, निरन्तर जारी राख्नु पर्छ। अवश्य यो बिजनेसले चाहिँ होइन, बिजनेसले चाहिँ हजुरलाई एकदम अगाडि बढाउँछ, धेरै मद्दत गर्छ यो बिजनेस है। एउटा कस्तो भने आज गरेँ यो बिजनेसमा, जस्तो सो अप हुनुभयो, एक हप्तापछि गर्छु भन्ने त्यो होइन, हामीले चाहिँ यसलाई टाइम दिनुपर्छ होइन। जुनै टाइममा पनि 2बाट 3 घन्टा चाहिँ गर्नुहोस् होइन, एकदम राम्रो छ। यो एउटा लाइफ टाइम हो है। हजुरले आज इन्भेस्ट गर्नुभयो भने हजुरलाई अब मैले चाहिँ अब रातारात ओभरनाइटमा अहिले कमाउँछु भन्ने होइन, यसमा त आउनु पर्यो नि, पहिला त्यो कुराहरू सिक्नु पर्यो, बुझ्नु पर्यो होइन, त्यसपछि त हो नि काम गर्नुपर्छ होइन। अनि त्यसरी हो यो बिजनेस भनेको है, यो डिजिटल बिजनेस भन्छ, यो स्क्याम होइन। हामीले चाहिँ सधैँ एक एक वर्षमा चाहिँ आफ्नो सरकारलाई, आफ्नो गभर्मेन्टलाई चाहिँ हामीले यो जति कमाउँछु त्यो अनुसार हिसाबले चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ होइन, गभर्मेन्टलाई चाहिँ, सरकारलाई चाहिँ। अनि यो हजुरले जोइन गर्ने बित्तिकै अनि हजुरले के अरे लाइसेन्स प्राप्त गर्नुहुन्छ भन्नाले चाहिँ लाइसेन्स पाउनुहुन्छ है, किनभने यो बिजनेस यति राम्रो छ, हजुरको एउटा लाइफ चेन्जिङ हुन्छ। हजुरको यदि लाइफ चेन्ज गर्नु मन छ भने होइन, अनि म के भन्छु भने स्टप थिङ्किङ होइन, भन्नाले स्टप ओभर थिङ्किङ है, धेरै सोच्नु हुँदैन। अनि के गर्नुपर्छ भने त्यसपछि चाहिँ हजुरहरूले चाहिँ जोइन गर्नुहोस् भन्नाले स्टार्ट गर्नुहोस् भन्नाले स्टार्ट यो डिजिटल बिजनेस अनि चेन्ज your life होइन। त्यसपछि हजुरले यो जोइन गरिसकेपछि हजुरहरूले आफ्नो एउटा जिन्दगी, आफ्नो एउटा लाइफ हजुरहरूले अवश्य चेन्ज गर्नु सक्नुहुन्छ यसमा त्यसरी है। अनि मैले पनि त्यसरी नै अहिले सोचेर नै हो आएको, बिजनेसमा गरिरहेको छु, राम्रो सबै भइरहेछ। अब म मात्रै होइन, यहाँ बिजनेसमा धेरै अहिले नेपालीहरू अब त्यही त नेपालबाट पनि आएर जोइन गरिसक्नु भएको छ, त्यसरी विदेशबाट बाहिर युरोपबाट, अस्ट्रेलिया, अमेरिका सबै देशबाट नेपालीहरू अहिले धेरै धेरै भयो, अहिले धेरै बढ्दैछ अहिले, किनभने त्यति गाह्रो छैन नि त यो बिजनेसमा है। अनि अहिले पनि जो जसले मेरो लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै धन्यवाद छ है, त्यसरी सधैँ माया गरिराख्नु भएको छ। अनि जो जसले भरे मेरो रिप्ले लाइभ पनि हेरिदिनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ है, सधैँ यसरी माया गरिराख्नु भएको छ। अनि किनभने हामीले आफ्नो रियल स्टोरी, आफ्नो सच्चा आफ्नै त्यो भन्नुपर्छ है यसरी। अनि किनभने अरूलाई पनि ट्रस्ट गराउनु पर्यो हामीले। एउटा बिजनेस भन्नेको मान्छेहरूले कति सोध्छन्, सोच्नुहुन्छ होइन, यो त त्यस्तो यस्तो होइन, त्यो होइन। हामीले आफ्नो रियल स्टोरी जे जे गरेछु भनेर त्यो स्टोरी चाहिँ आफ्नो रियल राख्नुहोस् होइन बिजनेस। अनि त्यसरी नै अब अगाडि बढ्ने हो हामी, एकअर्कामा आत्माले गरेर बढ्ने हो। अनि हजुरलाई चाहिँ यो बिजनेसमा आइसकेपछि सिकाउनु लागि भनौँ न, हाम्रो एउटा लाइफ टाइम कोच हुनुहुन्छ। लाइफ टाइम कोचले हजुर सबै कुराहरू सिकाउनुहुन्छ, नजाने कुराहरू एक अर्कामा होइन। अनि टिम वर्क पनि हुन्छ, टिम ट्रेनिङ हुन्छ हाम्रो हप्तामा जहिले पनि, त्यसरी एटेन्ड गर्नुपर्छ आएर। अनि नजानेको कुराहरू त्यही सोध्नुपर्छ हामीले त्यो टिम ट्रेनिङमा, टिम मिटिङमा होइन। सबैले के के छ हजुरको डाउट छ, के के छ नजानेको, के के गर्नुपर्ने हो भनेर हो, त्यसरी चाहिँ अनि अगाडि बढ्नुपर्छ है। अनि अब अन्तिममा के भन्न चाहन्छु भने म चाहिँ अब अहिले टाइम 7:29 भयो होइन, माले टाइम पनि। अब आजलाई मैले पनि यति भन्दै है म बिदा चाहन्छु। म फेरि भोलि लाइभमा आउनेछु भोलि।
यति बजे यति समय भन्ने टाइम समय हुँदैन, तर म लाइभमा आउँदैछु भोलि है। अनि अब आज भन्दै यति भन्दै म बिदा चाहन्छु है सबैलाई। Thank you so much for watching my live. अनि है त, बाई बाई है त।